नमस्कार तथा शुभ बिहानी। नयाँ प्रमाणित पाठ्यक्रममा आधारित कक्षा 6 को सामाजिक अध्ययन विषयको एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 3 हाम्रा कर्तव्यहरू भन्ने पाठबाट चाहिँ हामीले प्रश्नहरू लिएर आएका छौँ। प्रश्न उत्तर, ती प्रश्न उत्तरमा जस्तै यसमा अति छोटो उत्तर आउने प्रश्नहरू सोध्न सकिन्न, यसबाट छोटो उत्तर आउने प्रश्न मात्रै सोधिन्छ। र कर्तव्य भनेको के हो, कर्तव्यहरू मुख्य रूपमा कति प्रकार हुन्छ भनेको छ। कर्तव्य भन्नाले व्यक्तिले आफूप्रति तथा समाज, परिवार र देशप्रतिको जिम्मेवारी र नैतिकता वहन गर्नुलाई कर्तव्य भनिन्छ। कर्तव्य मुख्य गरी तीन प्रकार हुन्छन्, एउटा मोरल ड्युटी, लेगल ड्युटी अनि सिभिल ड्युटी गरेर तीन प्रकार। कस्ता कर्तव्यलाई कानुनी कर्तव्य भनिन्छ भनेर प्रश्न सोधिएको छ। कुनै पनि देशले आफ्नो देशका नागरिकका लागि लागू हुने गरी कानुनी रूपमा उल्लेख गरिएका कर्तव्यहरूलाई हामी के भन्छौँ भन्दा कानुनी कर्तव्य भन्ने गर्छौँ। त्यसै व्यक्तिको समाजप्रतिका कर्तव्यहरू के के हुन् भन्ने छ। व्यक्तिको समाजप्रतिका कर्तव्यहरू यस प्रकार छन्। एउटा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, त्यसै दुईमा समाजका हरेक कार्यमा सहभागिता जनाउने, तिनमा सार्वजनिक सम्पत्ति मेरो पनि हो भन्ने भावना आउनु, चारमा सधैँ समाजको भलो चाहने र सहयोगी बन्नु, पाँचमा चारवटा मात्र राखिएको छ। प्रश्न नम्बर 4 छ, नेपालको वर्तमान संविधान उल्लेख गरिएका नागरिक कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालको वर्तमान संविधानले उल्लेख गरेका नागरिक कर्तव्य यस प्रकार छन्। नेपालको संविधान र कानुनप्रति वफादार हुनु, देशलाई आवश्यक परेको बेला खट्नु, काम गर्नु होइन, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षण गर्नु, अनि अर्को छ राष्ट्रियतामाथि सार्वजनिकताप्रति वफादार हुनु, जस्ता कुरा छन्। अब यहाँ उत्तर के प्रश्न के भनिएको छ भने अधिकार र कर्तव्य बीचमा भिन्नता देखाउनुहोस् भनेको छ। अधिकार व्यक्तिलाई स्वतन्त्र रूपमा विकासका अवसरहरू प्रदान गर्छ र कर्तव्य व्यक्तिलाई समाजको निर्णय र न्यायका लागि दिशा अग्रसर गराउँछ। त्यसरी कानुन र संविधानले दिएका हकहरूलाई अधिकार भनिन्छ भने कर्तव्य भन्नाले व्यक्तिले आफूप्रति तथा समाज, परिवार र देशप्रेम प्रतिको जिम्मेवारी र नैतिकता वहन गर्नुलाई कर्तव्य भनिन्छ। अधिकार भनेको शक्ति हो। यसभित्र राजनीतिक, आर्थिक र सामाजिक, व्यक्तिगत जस्ता अधिकारहरू पर्दछन् भने कर्तव्यहरू सबै बाध्यकारी हुँदैनन्, कानुनी कर्तव्य बाध्यकारी हुन्छन्। जस्तै कानुनी कर्तव्य, नागरिक कर्तव्य र अरू के छ त भन्दा हामीसँग नैतिक कर्तव्य गरेर तीन प्रकारका कर्तव्यहरू कायम गरिएको छ। यहाँ के थप प्रश्नहरू भन्नुहुन्छ, सरकारी पाठ्यपुस्तकहरू उस्तै प्रकारका प्रश्नहरू छन्। यहाँ चाहिँ थप प्रश्नको लागि मैले त्यो सरकारी पाठ्यपुस्तकहरू ल्याएको छु। अधिकार यिनीहरू पनि अध्ययन गर्न अनिवार्य छ सबै विद्यार्थीहरूले। अधिकार र कर्तव्य चाहिँ के फरक छ भनेको छ, सेम कुरा हो। अधिकार र कर्तव्य बिचको फरक मैले अघि भनेको थिएँ, त्यही नै हो, त्यही कुरालाई मैले यहाँ कपी गरेर राखेको छु। अनि अर्को प्रश्न, नैतिक कर्तव्यलाई कसरी परिभाषित गर्नु भन्ने भनेको छ होइन। व्यक्तिको स्वयं विवेकले निर्देशित गर्ने कर्तव्यहरू वा व्यक्ति, समाज वा राज्यको कसैको करकापमा नपरी आफ्नो नैतिकता र दायित्व सम्झेर गर्ने कर्तव्यलाई हामी के भन्छौँ भने नैतिक कर्तव्य भन्छौँ। अनि तपाईँले पालना गर्नुपर्ने कर्तव्यको चारवटा कर्तव्यहरू छ, त्यही संविधानले व्यवस्था गरे अनुसार कर्तव्यहरू मैले यहाँ चाहिँ राखेको छु। धन्यवाद। यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको दिन यहाँको शुभ रहोस्। धन्यवाद। नमस्ते। पुनः पनि नमस्ते गर्न चाहन्छु। यहाँहरूलाई थप मनोरञ्जनको लागि कमेन्ट गर्न नभुल्नुहोला, सेयर, लाइक, कमेन्ट।